तुङथुङको जुन एउटा ब्रिजलाई लिएर है, यहाँनिर तुङचुङलाई ब्रिजलाई लिएर तपाईँहरूले शिलान्यास गर्यो, तर त्यो माथि काम हुन सकेन भनेर फेरि जुन समयमा हाम्रो पार्टी भनेर अजय एडवर्डको पार्टी थियो, त्यति बेला अजय एडवर्डले गएर त्यहाँनिर शिलान्यास गरेर जुन एउटा त्यहाँनिर श्रमदाताको साथमा त्यहाँनिर पुल निर्माण गर्ने, तर किन चाहिँ त्यो ब्रिज त्यति बेला त्यहाँनिर निर्माण हुन सकेन, त्यहाँनिर शिलान्यास मात्रै भयो भन्ने प्रश्नहरू पनि धेरै उठिरह्यो।
तुङसुङ। होइन, त्यो भाइलाई पनि अलिक कन्फ्युजन भएछ। अजय दाजुले गरेको श्रमदानको ब्रिज चाहिँ अर्कै ब्रिज हो, त्यो चाहिँ उता समरिक जोड्ने ब्रिज हो। त्यहाँले त्यो होइन, त्यो चाहिँ
समरिक, मैले त्यहीँको कुरा गर्न चाहेको, त्यसकै नजिकमा तपाईँहरूले शिलान्यास पनि गर्नुभयो त्यसो।
त्यो चाहिँ यस्तो हो। त्यो चाहिँ के हो भने त्यो चाहिँ गाडी हिँड्ने पुल होइन। यो मैले धेरैचोटि स्पष्टीकरण दिइसकेको थिएँ। दाजुहरूकै गाडी जबरजस्ती हिँडाएर भत्काएको त्यो पुल, त्यो बाइक छिर्ने पुल मात्रै शान्ता छेटी म्याडमको टाइममा बनाएको हो। गाडी हिँड्ने पुल चाहिँ पटक्कै पनि होइन त्यो। र यहाँ पुसुमेङको अस्ति जस्तै दसैँको बेलामा जुन भलपैह्रो चल्यो, अचानक त्यो जुन पानी आयो, त्यो अनसिजनको पानी भनौँ न है, त्यो पानीले गर्दाखेरि चाहिँ यो पुसुमेङको बाटो बन्द हुँदा चाहिँ हाम्रो मान्छे तल टापु जस्तो भयो, कम्पेल भयो, अब बन्द भयो नि त तल तुङसुङको, किनभने पुसुमेङकै बाटो चलाउनु पर्ने भयो। चलाउँदाखेरि यहाँ बाटो बन्द हुँदा त कम्पेल भयो, मान्छे उताबाट हिँड्नुपर्ने कम्पल्सन आउँदाखेरि चाहिँ अब त्यो जुन पुल थियो, त्यो के भने त्यो बाइक छिर्ने पुल, त्यो मैले पञ्चायत समितिलाई निर्माण गरिदिने अनुरोध गरेँ। तर पञ्चायत समिति पनि मानेर उहाँहरूले पूजासुजा गरेर शिलान्यास गरेर त्यो पुल बनाउने भयो। तर हामीले त्यो टेक्निकल एक्सपर्टहरूलाई देखाउँदाखेरि चाहिँ अब त्यो त गाडी छिर्ने नै पुल बनाउनु पऱ्यो नि त। गाडी छिर्ने नै पुल बनाउँदाखेरि चाहिँ पञ्चायत समितिको फन्ड चाहिँ पर्याप्त भएन। त्यसो हुँदाखेरि उहाँहरूले जिटिएलाई नै उगार्नुभयो, जिटिएबाट नै तपाईँले बनाइदिनुपर्छ भन्दा चाहिँ अब त्यो डिपार्टमेन्ट हेर्नुहोस् है, पञ्चायत समितिबाट जिटिएमा बनाउनु पर्दा फेरि त्यसको प्रकारले सर्वे गर्दा एस्टिमेटहरू बनाउँदा अलिकति ढिलो भयो। त्यति बेला भाइरल भएको हो। तर त्यो अब हाम्रो पार्टीमा हुँदाखेरि त्यो विरोध भएको हो, मलाई याद छ को भाइहरू गएर त्यो विरोध गरेको थियो। ठिकै छ, उहाँहरूलाई जस्तो लाग्यो जस्तो देख्यो त्यस्तै गर्यो, गुदी कुरा उहाँहरूले बुझेन। तर हाम्रो पार्टीबाट विरोध गरेर चाहिँ अहिले उहाँहरूको हाम्रो पार्टी अब विघटन भएर के इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खोलिन्जेल चाहिँ पुल पनि बनिनु आँटिसक्यो है।
त्यो तपाईँहरूकै बेला।
अब तपाईँहरूको त्यो नयाँ, यो नयाँ पार्टी, पुरानो पार्टी हुँदा विरोध गरेको, अब नयाँ पार्टी पूर्ण रूपमा गठन भइन्जेलसम्म चाहिँ त्यो पुल निर्माण भइसक्छ। पुलको निर्माण कार्य एकदम द्रुत गतिमा गइरहेछ, त्यहाँको जनतालाई याद छ, किनभने उहाँहरूले देखि नै रहेको छ। त्यो पुल अब चाँडै नै त्यो कम्प्लिट भएर त्यो चलाउनु लायकको हुनेछ।
जस्तै अब पहाडमा अहिले हेर्नु भने जिटिए व्यवस्था छ, अब तपाईँहरू छ व्यवस्थाभित्र है। अब तपाईँहरूको एउटा व्यवस्था हुँदा हुँदै पहाडमा व्यवस्था रहँदा रहँदै एउटा श्रमदानले यो बाटो बनाउनु पर्ने, पुल निर्माण गर्नुपर्ने, यो अलिकति यसले जिटिएमाथि एउटा चुनौती जस्तो हुँदैन? यसले कसरी चाहिँ अब यसलाई हेर्नु मिल्छ?
होइन, यस्तो हो, विकास अब एकैचोटि सबै जग्गा गर्नु सकिँदैन, you have to wait, पर्खिनै पर्छ। त्यो त त्यो कुरा, त्यो त ईश्वरै आए पनि हुँदैन त्यो। अब त्यो जादुको छडी लिएर एकैचोटि घुमाएर विकास गर्छु भन्ने खालको त सिस्टम हुँदैन, पर्खिनुपर्छ, समय लाग्छ। यत्रो ठुलो एरिया छ, 45वटा समष्टि छ, सबै जग्गा गर्दाखेरि समय लाग्छ नि। अब हामी एउटा बाटो थाल्छौँ, अर्को बाटो इन्कम्प्लिट बनाउनु अवस्थामै हुन्छ। एउटा कहाँ हुन्छ त, तिन चारवटा बाटो त समष्टिको बनाउने अवस्थामा हुन्छ। हामी थाल्दा एउटा थाल्छौँ, अर्को तिनवटाले त पर्खिनुपर्छ। अब तिनवटाले पर्खिँदाखेरि चाहिँ अब राजनीतिक रूपमा प्रेरित भएर होइन, हामी हाम्रो फेलियर देखाउनुको निम्ति मात्रै हामी श्रमदान गरेर बनाउँछौँ भन्यो भने welcome, त्यो त के को के छ। तर अब त्यो सिस्टम छ बनाउने पनि होइन र, त्यो अब कन्स्ट्रक्सन, ठुलो कन्स्ट्रक्सनको सिस्टम छ, त्यो सिस्टम फलो गरेर कसैले पनि बनाउँछु भन्यो भने त हामीले त स्वागत गर्छौँ नि, त्यसमा विरोध केही पनि छैन। किनभने सबैजना पहाडको हितको निम्ति आएको हो नि त। हामी हौँ कि हाम्रो विपक्ष हौँ, कुरा गर्दाखेरि त पहाडकै हितको कुरा गर्छ नि त, जनताकै हितको कुरा गर्छ। जनताकै हितमा हामीले अधुरो गर्नु नसकेको काम उहाँहरूले कम्प्लिट गरिदिन्छ भने त मोस्ट welcome, खदा लाउँछौँ नि ओपनिङको दिन।
तर तपाईँहरूले धेरै ठाउँमा नरिवल फुटायो, तर त्यहाँनिर नरिवल फुटाएको काम यो सक्सेस हुन सकेन भन्ने आरोपहरू तपाईँहरूमाथि लागिबस्यो।
त्यो आरोप प्रत्यारोप लाउँछ कतिले, तर अब सबैको त म जिम्मा लिन सक्दिनँ, सबैको त मेरो संज्ञानमा पनि छैन। तर मेरो समष्टिको चाहिँ जहाँ मैले थालेँ त्यो काम चाहिँ सुरु हुन्छ। हाम्रो चाहिँ नरिवल फुटाइँदैन, काम सुरुवात हुन्छ, त्यो शिलान्यास हुँदैन, कामै सुरुवात हुन्छ। र जहाँ जहाँ चाहिँ मैले भनेको छु, उयो गरेको छु, त्यहाँ त्यहाँ नै काम सुरु भएर कम्प्लिसनको स्टेजमा छ। काम गर्दाखेरि कोही बेला टेक्निकली ढिलो हुन्छ है, कोही बेला मिस्त्रीको प्रब्लम हुन्छ, कोही बेला सामानको प्रब्लम हुन्छ, कोही बेला घाट बन्द भन्छ त घरि ट्रक बन्द भन्छ, त्यस्तो विभिन्न टेक्निकल डिफिकल्टिजहरू त आउँछ। तर त्यो हुँदाहुँदै पनि मोटामोटी कामहरू चाहिँ मेरो चाहिँ सुचारू रूपमा चलि नै रहेको छ।
प्रमाेश्कर ब्लोनको समष्टिभित्र जुन सोचेर उहाँहरूले दिएको वचन अनुसारको विकास हुन सकिरहेको छैन भन्ने आरोपहरू छन्।
छैन त्यस्तो, त्यो सोचाइ मात्रै हो, कसैले भनेको छैन। किनभने मलाई पनि लाग्छ मैले 100% गर्नु सकेको छुइनँ, त्यो कसैले पनि गर्नु सक्दैन। तर मैले जुन जुन आवश्यकता अनुरूप भने नि, अब जस्तो अब यस्तो आवश्यकता त मान्छेको सक्दै सक्दैन नि। आज बाटो बनायो, भोलि हल चाहिन्छ, हल बनायो त्यहाँदेखि पानी चाहिन्छ, पानी बनायो स्ट्रिट लाइट चाहिन्छ। यो त हाम्रो आवश्यकता हो नि त, ह्युमन नेचरै यस्तो हो। यो सबैलाई त हामी यत्रो ठुलो एरियामा सक्दैनौँ हामी गर्नु, तर जति जहाँ जे गर्नु सक्छौँ बुनियादी सुविधा हामीले प्रदान गर्दै आएका छौँ, त्यो गर्दै नै आएको छौँ। र अब यो मार्च सायद हुनसक्छ 2 तारिक यो जिटिए आइडल समष्टि लेभलमा हुँदैछ। म भाइहरूलाई पनि आजै यहाँ प्रेसबाट निम्तो दिन्छु, घुम जोरबङ्गलाको आइडल हामी गर्नेछौँ। त्यहाँनिर हामी भिजिबल रूपमा भिजुअल एउटा उयो नै बनाउने डकुमेन्ट्री बनाउँछु। आज हाम्रो यो 2.5 सालसम्ममा चाहिँ मैले के के गरेँ, हाम्रो उपलब्धि के के भयो, किनभने एउटा गाउँकोले अर्को गाउँको गरेको देख्दैन नि त, बुझ्नुभयो? उसलाई त उसकै गाउँमा जे हुन्छ त्यो मात्रै देख्छ उसले, अरू गाउँको देख्दैन। अरू गाउँको हुँदाखेरि ऊ खुसी पनि हुँदैन, त्यो नेचरै त्यस्तो हो नि त। फेरि पल्लो गाउँकोले पायो भने ऊ किन खुसी हुन्छ, हुँदैन नि। तर यत्रो ठुलो समष्टि, अब तल तुङसुङ बालासन फेददेखि लिएर चौरस्ताको छेउसम्म छ मेरो समष्टि, होइन? यता 3 माइल 6 माइलको फेददेखि लिएर यतासम्म पर्छ, रङ्गुलको अलिक यतासम्म पर्छ। अन्त यत्रो ठुलो समष्टिमा कुन समष्टिमा कुन गाउँमा के हुँदैछ अल्लो गाउँकोले पल्लो गाउँकोलाई त्यति थाहा पनि हुँदैन। तर पनि अहिले अब सोसियल मिडियाको जमाना हो, धेरैलाई थाहा हुन्छ, धेरै इन्ट्रेस्ट नलिनेलाई थाहा हुँदैन। मैले एउटा डकुमेन्ट्री बनाएको छु भिजुअल उयसमै, त्यो हामी डिस्प्ले पनि गर्नेछौँ। अनि जहाँसम्म मैले गर्नु सकेँ कति, अब म फेरि पनि भन्छु 100मा 100% गर्नु सक्दिनँ होला, तर जति गर्छु निष्ठावान तरिकाले डेडिकेटेड पाराले गर्छु। अनि जे जसो गर्छु त्यसको प्रतिक्रिया र त्यसको रिजल्ट त मलाई 5 वर्ष पछाडि फेरि जनताले दिन्छ नि।